जय मसीह, नमस्कार। म श्याम कुलुङ। यति बेला हामी मनोहरामा आइपुगेका छौँ र यहाँ यति बेला हाम्रो जुन नयाँ सरकारले चाहिँ सुकुम्बासी बस्तीलाई त्यहाँको पुरै बस्ती उठाउँदाखेरि धेरैजना दुःख पीडामा परिराख्नु भएको छ।
उहाँ हुनुहुन्छ हाम्रो सुकुम्बासी पीडित।
यस्तो अवस्थामा आएर दुई तिहाई सरकारले गर्नुपर्ने काम उहाँ जतिको मान्छेले आएर चाहिँ म सहयोग गर्छु भाइ दाइ भन्ने त उहाँलाई त अब कसरी सम्बोधन गरौँ त मैले? भगवान् यो भनौँ कि धन्यवाद हजुरहरूलाई। दुई तिहाई सरकारले अब यस्तो उठीबास लगाइदिइहाल्यो त, नत्र नि यसरी दाजुभाइ दिदीबहिनीलाई यति दुःख दिन मन त थिएन मलाई। भाइलाई चाहिँ कसरी सम्बोधन गरौँ? भाइ राजा नमस्कार। मेरो
जय मसीह, नमस्कार। म श्याम कुलुङ र साथमा ईशा बन्ता नाना समाजसेवी। हामी सधैँ नै यसरी नै दुःखी गरिबलाई धेर थोर सहयोग गर्दै आइरहेका छौँ भने आज यति बेला हामी मनोहरामा आइपुगेका छौँ र यहाँ यति बेला हाम्रो जुन नयाँ सरकारले चाहिँ सुकुम्बासी बस्तीलाई त्यहाँको पुरै बस्ती उठाउँदाखेरि धेरैजना दुःख पीडामा परिराख्नु भएको छ। त्यसले गर्दा अझ हामीले अब कुनै ठुलो सहयोग त नभनौँ, एउटा उहाँलाई यो दुःखको बेला थोरै मायाको एउटा कोसेली स्वरूप र उहाँहरूको दुःखमा धेरै त के दिन सक्छौँ हामीले पनि होइन। हामी पनि हुने खाने भएको भए, धनीमानी भएको भए यहाँ हुँदैन थियौँ। हामी ठुलो ठुलो पार्टीमा होइन, ठुलो कार्यक्रममा हुन्थ्यौँ होला। दुःखी गरिबको घर आँगनमा किन पुग्थ्यौँ र। विशेष गरी मलाई विश्वास गरेर हाम्रो सहयोगीहरू हुनुहुन्छ डेनमार्कमा रहनुभएका नारी राई परिवारबाट पठाउनु भएको रकमबाट रु 2500 रुपियाँ र मेरो आदरणीय दिदी पवित्र राई अमेरिकामा हुनुहुन्छ, उहाँले पठाउनु भएको रकमबाट रु 2500 गरेर 5000 रुपियाँ चाहिँ म दिन चाहन्छु। तपाईँले थोरै सहयोग लिइदिनुहोस् ल। सत्य बाटो अनलाइन मार्फत है।
धन्यवाद।
हजुर।
र अमेरिकामा बस्ने दिदीलाई पनि मेरो शिर ढोक छ।
मेरो दिदी, हजुर,
डेनमार्कमा रहनुभएका परिवारलाई चाहिँ सधैँ नारीलाई धन्यवाद।
नारी राई परिवार, हजुर।